So hello guys, welcome back to new vlog. So guys, finally धेरै दिनको थकानपछि आज चाहिँ छोटो विश्राम लिएर म चाहिँ घुम्न जाँदैछु नयाँ ठाउँमा। एन्ड आउनुहोस् साथीहरू, तपाईँहरूलाई यो सानो भिडियोमा मेरो आजको यात्रा देखाउने छु र आजको यात्रामा पानी पऱ्यो या मौसमले कतिको साथ दियो भनेर थाहा पाउनको लागि आउनुहोस्, भिडियोमा सँगै अघि बढौँ। त गाइज, म चाहिँ बिहानै उठेर फटाफट रेडी भएर निस्केको घुम्नको लागि भाइरल डाँडा होइन। त्यो चाहिँ डाँडा भाइरल छ अरे, बट I don't know, मलाई पनि थाहा भएन कतिको भाइरल छ। र गयौँ, म चाहिँ फटाफट तल गएँ र साथीहरूले लिएर फटाफट बाइकसँग दुईजना मात्रै गएको, फटाफट बाइक लिएर पुग्यौँ हामी माथि डाँडामा। डाँडामा गएर हेरेको त्यहाँ त भ्यू त यति दामी के, अलि मौसम चाहिँ हल्का खराब थियो, बट मौसम खराब भए पनि दामी देखिरहेको थियो ठाउँ चाहिँ। एन्ड यस्तै रमाइलो लागिरहेको थियो र यताउता भिडियो बनायौँ, तर बाटोमा चाहिँ भिडियो बनाउन पाएन किनकि अब हामीसँग हेलमेट छैन नि त। अब ठ्याक्क त्यस्तो अब अगाडि मोबाइल गरेर भिडियो बनाउँ भन्ने होइन, बाइक चलाउनु पऱ्यो र त्यही भएर अब बाटोमा भिडियो नबनाएको गाइस। त्यो चाहिँ सुर्खेत बजार है, बाहिर देखिएको कति दामी देखिरहेको थियो कि। यतातिर नेटा बजार पर्छ, एन्ड नेटा पर्छ यतातिर चाहिँ, त्यो पारीको भिरगाउँ भन्छ, एन्ड यता मुङ्ग्रे के के गिठे के के भन्छ तलतिर। एन्ड त्यसपछि गाइस फटाफट हामी माथि आयौँ र म यता भिडियो बनाउँदै थिएँ। यसो हेरेको साथी चाहिँ अब सामान किन्न गएर रहेछन् पसलतिर। एन्ड यसो हेरेको साथी चाहिँ मलाई देखेनन् कि पुरा एकदमसँग अगाडि गएर खोजिदिरहेको क्या। म भने पर यस्तो देखिरहेको थिएँ, भिडियो बनाइरहेको टाढादेखि होइन, तिनी पनि पुरा मलाई खोजिरहेको क्या। साँच्ची भनेको तिनी फर्किनै आँटेको थिएँ कि। एन्ड म चाहिँ ठ्याक्क पछि आइदिएको, अनि बाइकको चाबी त मसँग थियो नि त फेरि, त्यही भएर तिनी चाहिँ कता गयो भनेर के भइदिरहेको होला नि, सोख भइदिरहेको कि कता गइछ रे मान्छे अचानक भनेर। अनि त्यसपछि आएको हेरेको पुरा उता फर्केर बसिदिरहेको सोल्टी त कहाँ गएको थियो भनेको उता गएको भनेको त पुरा एकदमसँग गुस्सा भइदिरहेको थिएँ। तर केही छैन गाइस, यत्तिकै अलिअलि रमाइलो त गर्नु पऱ्यो नि त होइन। धेरै साथी भयो धेरै रमाइलो गर्ने, एउटा मात्रै छन् अहिले फिलहाल के, त्यही भएर एउटासँग मात्रै रमाइलो गरेको। एन्ड त्यसपछि सोल्टीलाई हल्का जिस्काइयो र यिनी पनि पुरा खतरा मुस्कान चाहिँ बबाल छ नि त फेरि यिनको। त्यही कि अझ पुरा भन्दै थियो चस्मा लगायो भने त खतरा हिरो देखिन्छ होला है गरेको अझ। अनि हिरो देखिन्छ भने अगाडि बढ्यौँ, त्यहाँदेखि तलसम्म आएको दुईजना होइन। त्यहाँदेखि अगाडि त पुरा अफरोड के, मतलब यस्तो किचड थियो बाटो, अगाडि चाहिँ धेरै अफरोड थियो नि त बाटो, फेरि लास्ट खतम थियो कि। अनि त्यसपछि सबैले भनिरहेको थियो यहाँदेखि अगाडि गाडी जाँदैन जाँदैन भनिरहेको थियो नि त, किनकि ठुलो गाडी जान्छ अरे होइन, सानो गाडी चाहिँ अलिक जाँदैन अरे, लास्टै चिरा छ खोलिरहेको छ भन्ने थियो। अनि बाइक पनि यस्तो छ फेरि हल्का अलि हामीलाई डर लागिरहेको थियो बाइक लगेर जान, हामी त्यतिको प्रो राइडर होइन नि त, त्यति धेरै सिप छैन बाइक चलाउने होइन, त्यही पनि डर लागिरहेको थियो। अनि त्यहाँदेखि लाएर यसो यताउता हेऱ्यौँ होइन, दुईजना कुरा गरेर किन भन्दै थियो बाइक यतै राखेर जाऊँ भन्ने कुरा गरिरहेको थिएँ। अनि त्यसपछि यस्तो जङ्गलमा बाइक छोडेर कहाँ जानु होइन, अब के भरोसा यार, यस्तो जङ्गलको ठाउँ छ नयाँ ठाउँमा, अनि केही पनि हुन्छ नि त अब, त्यही भएर चाहिँ अनि हल्का अगाडि अफरोड छ यताउता भन्दै थियो। अनि मैले चाहिँ उ गरेको के मानेन नि त, जाम लगेर जाऊँ भनेर। अनि त्यसपछि यिनलाई हिँड्दै आयो चाहिँ म चाहिँ ठ्याक्क बाइक लगेर अगाडि गइदिएको गाइस। फाइनली तिनीभन्दा अगाडि म चाहिँ डाँडामा पुगेँ र यहाँदेखि अगाडि चाहिँ अझै खतम छ अरे बाटो, त्यही भएर यहीँसम्म मात्रै आएको आज चाहिँ। देख्नुहोस् यहाँ चाहिँ मेला लाग्छ यो डाँडामा, तिहारपछि मेला लाग्छ नि यो ठाउँमा। कतिजनाले थाहा पाउनुभएको छ होला, नथाहा भएको हुन्छ भने पनि हेर्नुहोस् होइन, यो डाँडामा मेला लाग्छ, यति रमाइलो हुन्छ कि यहाँ चाहिँ एकदम इन्जोय हुन्छ यो डाँडामा। एन्ड यहाँ आयो र हामी यता चाहिँ घुमिरहेको हेरिरहेको एक्लै यस्तो बबाल देखिरहेको कि मलाई त होइन, धेरै दिनपछि निस्केर होला यो हरियो ठाउँ हरियो जङ्गलहरू देखेर त आम्मामा यस्तो मनै अर्कै भइरहेको थियो कि। त्यहाँदेखि बाइक यहीँ छोडेर अनि म चाहिँ निक्लेँ अगाडि, यसो भिडियो सिडियो बनाइरहेको थिएँ। एन्ड यसो हेरेको त टायर त हावा कम छ कि जस्तो लागिरहेको थियो, तर हावा चाहिँ गरिन्छ किनकि अस्ति भर्खर ट्युबलेस गराएर आएको कि हामी चाहिँ टायर फुटेको थियो, त्यही भएर। अनि टायर भन्दा नि अब ट्युब हल्का फुटेको ट्युब, त्यही भएर। एन्ड त्यहाँदेखि यत्तिकैमा भिडियो बनाउँदै थिएँ। त्यो हेर्नुहोस् बाहिर चाहिँ हाम्रो गाउँ चाहिँ कति अर्कै देखिरहेको क्या। र गाइज फाइनली यहाँदेखि अनि भिडियो सिडियो बनाएर अनि ठ्याक्क माथि डाँडामा आइयो। यहाँको आन्टीहरू पुरा गाई बाख्रा चराइरहेको थिएँ, घाँस काटिरहेको थिएँ। अनि उतातिर झन् झनै दामी देखिरहेको, अघि नै माथिबाट भन्दा नि अझै यो डाँडाहरू त के यस्तो बवाल। अनि घुम्यो हल्का होइन, टिकटक सिकटक बनायौँ र अलि माथि डाँडातिर गएको झन् अझै दामी देखिरहेको।
फाइनल गाइज, माथि डाँडामा आयो र भिडियो सिडियो बनायौँ हामी चाहिँ होइन। हल्का यिनीलाई चाहिँ नाचेँ है एकछिन। के अब मलाई त नाच्न आउँदैन नि त, नाच्न आउँदिनँ भन्दा पनि मलाई इन्ट्रेस्टै लाग्दैन क्या, अरू कहिले नाचेको छैन। अब अगर गरिरहेको भए त नाचिन्थ्यो होला होइन, इन्ट्रेस्टै लाग्दैन, त्यही भएर ननाचेको गाइज होइन। त्यही हो। बाँकीको देख्नुहोस् भ्यू चाहिँ, जति हेऱ्यो त्यति रमाइलो, मन नै उ भइदिइरहेको भने कि मलाई चाहिँ कस्तो भनेको बार बार एउटा कुरा भन्न मन लागिरहेको कि यही भ्यू यति बवाल देखिरहेको छ नि त, त्यही भएर होला सायद। एन्ड पानी पर्न पर्न आँटिरहेको थियो। त्यहाँदेखि हामी यहाँदेखि अगाडि जाने भनेको, तर यहाँदेखि अगाडि चाहिँ गएन गाइज, यहीँदेखि फर्केको हामी चाहिँ, किनभने चाहिँ पानी पर्न लागिरहेको थियो नि त। अनि पानी पऱ्यो भने हाउडा पनि केही थिएन, अनि यस्तो गाह्रो हुन्छ, रातो माटो छ, बाइक चिप्ल्यो भने त गाह्रो हुन्छ नि त अगाडि त आउँदाखेरि, त्यही भएर यहाँदेखि फर्केको गाइज हामी चाहिँ। भिडियो कस्तो लाग्यो गाइज? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला एन्ड सब्सक्राइब पनि हानिदिनु होला अगर यस्तै यस्तै भिडियोहरू मनपर्छ भने। मलाई चाहिँ खासै भोइस ओभर गर्न आउँदैन कि साथीहरू, त्यही भएर चाहिँ होइन हल्का यस्तै यस्तै।